या राइट टाइममा हुन्छ। टल, डार्क, ह्यान्डसम भन्छ नि, त्यस्तो चाहिँ छैन होइन।
Thuloparda.com।
नमस्कार, ठुलोपर्दा.कमको युट्युब च्यानल ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम सोबिज नेपालमा। आज हामीसँग हुनुहुन्छ एउटी सुन्दरी नायिका, नेपाली चलचित्रमा भर्खर भर्खर प्रवेश भएको हो, तर पनि उहाँ निकै चर्चामा हुनुहुन्छ। यसअगाडि उहाँले चलचित्र के म तिम्रो होइन रमा आफ्नो अभिनयको जादु छरिसक्नु भएको छ र अब अर्को चलचित्र आइपुग्न लागेको छ, नजिकै छ, चपली हाइट 2। यो चलचित्रकी नायिका मरिस्का पोखरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ मरिस्काजी।
Thank you Jeevanji, thank you.
कस्तो हुँदैछ प्रचार प्रसार चपली हाइट 2?
तीव्र गतिका साथ अगाडि बढिरहेको छ एकदमै। हजुर,
कस्तो लाग्दैछ दोस्रो चलचित्रसम्म आइपुग्दा?
एकदमै राम्रो, खुसी अनि रमाइलो पनि।
खुसी लाग्नुपर्ने कारण के छ? आफ्नो सपना, चलचित्रको सपना पुरा भएको या आफ्नो अभिनय निखारिएको, के कुरामा बढी खुसी हुनुहुन्छ तपाईँ?
म मेरो बच्चा बेलादेखिको सपना चाहिँ साकार भएको, आफ्नो खुला आँखाले देखिरहेको छु त्यो सपना जुन म देख्थेँ पहिला, त्यो कुरामा चाहिँ म धेरै खुसी छु।
तपाईँ त बिचमा जापान पनि बस्नुभयो 3-4 वर्ष सायद, होइन?
हजुर हजुर।
अनि चलचित्रमा अभिनयको सपना, फेरि तपाईँ जापानमा बस्नुभयो, यो कसरी यस्तो भयो?
खास त्यहाँ बस्दा चाहिँ नि ओके म नेपाल आएर मुभी नै गर्छु भन्ने चाहिँ थिएन सोच। म आएको रिजन चाहिँ मेरो आफ्नै अब थियो पर्सनल होइन। अनि आइसकेपछि चाहिँ कस्तो भने त्यो एउटा इच्छा त मनमा पहिल्यैदेखि थियो क्यामेरा अगाडि काम गर्ने भन्ने। अनि एक्टिङ भन्दा नि पहिला चाहिँ मैले मोडलिङको लागि एक्चुली यस्तो कतै देखेँ होइन मैले सोसियल मिडियामा एउटा अडिसन भनेर। अनि आज लाइक घरमा यतिकै छु, जान्छु अडिसन दिन्छु, भयो भने भइहाल्यो भनेर खास त्यसको लागि एउटा पर्टिकुलर भनेर गएको। त्यसपछि लाइक एभ्री विक जस्तो नै I started getting projects one after another अनि बिजी बिजी। त्यसपछि आज लाइक ओके म यहाँ गरिरहेको छु, राम्रै छ अहिलेसम्म, सो अब या आइल do this.
तपाईँको यो ब्युटी मन्त्र के हो?
Happiness and inner peace.
खुसी हुँदैमा सुन्दरता हुने हो?
खुसी कुनै पनि ह्युमन बिङ अब मानव भइसकेपछि भित्रबाट तपाईँ खुसी हुनुहुन्छ भने एउटा अलग्गै किसिमको ग्लो र त्यो निखार चाहिँ आउँछ होइन, त्यो चाहिँ हो। तर साथमा अब हुन्छ डायट एन्ड एभ्रिथिङ पनि म्याटर गर्छ, तर पहिलो चाहिँ नि I think inner peace and happiness.
तपाईँ सुन्दर हुनुहुन्छ, एउटा नायिकामा हुनुपर्ने गुण एउटा सुन्दरता पनि हो, त्यो तपाईँमा छ। सँगसँगै हामीले अभिनय पनि देखिसकेका छौँ।
हजुर,
तपाईँ आफूले आफैलाई फिल गर्दाखेरि, आफूले ऐना हेर्दाखेरि आफूलाई मन परेका लुक्सहरू हुन्छन् नि कुनै तिनवटा, कस्तो ड्रेसमा तपाईँ आफूलाई मन परेको थियो यसअघि?
मलाई ओके यसअघि फिल्मको मात्र नभनौँ, इन जेनरल लाइक सबै कुरा समेट्दाखेरि चाहिँ मलाई साडीमा रिसेन्ट मेरो एउटा सुट भएको थियो, लाइक मलाई एकदमै आफूलाई हेर्दा मन परेको होइन, साडीमा विथ लङ हेयर। त्यसपछि भनेको फेसन सोको टाइममा चाहिँ एउटा ब्ल्याक सिक्वेन ड्रेस, लाइक त्यो टल्किने हुन्छ नि पुरै, त्योवाला चाहिँ लगाएको थिएँ, ट्युब ड्रेस। त्यो पनि मलाई एकदमै मन परेको लुक, अगाडि पफ उठाएर। अनि अर्को चाहिँ एकदम रफ हेयर अनि अफ सोल्डर समथिङ लगाएर त्यो भएको, त्यो तिनवटा लुक चाहिँ हुन्छ नि, एउटा रफ, एउटा चाहिँ एकदमै ड्रेसमा चाहिँ एउटा एलिगेन्ट देखेको, एउटा चाहिँ यता साडीमा, लाइक यो तिनवटा चाहिँ एकदमै बेस्ट लुक I think.
आफूलाई कम्फर्टेबल लाग्ने पहिरन?
मलाई कम्फर्टेबल लाग्ने पहिरन त जगर्स हुन्छ नि, ट्राउजर, टी सर्ट नै हो comfortable, like I can do anything any time त्यो ड्रेसमा चाहिँ नि। सो
मैले पनि तपाईँलाई यो प्रश्न गरिरहेको छु सुन्दरताको पहिरनको, होइन? विशेष गरी नायिकालाई नै सोध्ने गरिन्छ, होइन? नायकलाई फेरि अन्य कुराहरू सोध्ने गरिन्छ, जस्तो बडी बिल्डिङ यी कुराहरू, होइन?
हजुर हजुर,
किन यस्तो हुन्छ होला यो तपाईँको विचारमा?
किन त्यस्तो हुन्छ होला? ओके, यो कस्तो हुन्छ नि, जन्मिँदैखेरिदेखि चाहिँ नि होइन, एउटा यो पाएको कुरो कस्तो हुनाले जति जे भने तापनि a man will always be man, like manly look and all that, त्यो naturally like masculine body and all that त्यो नेचुरली आउँछ। त्यस्तै केटी भनेपछि नो म्याटर कति टफ होस् या जे होस् हुन्छ नि, चाहे एकदम बडी बिल्डिङतिरै लागि परेको महिला भए तापनि कुनै न कुनै दिन she is going to be mom, एउटा आमा बन्नुहुन्छ, त्यो बन्नुहुन्छ। सो नेचुरली त्यो फेमिनिन थिङ, एउटा ब्युटी थिङ आउँछ भने यता चाहिँ नि म्यास्कुलिन नै त्यो लाइक हुन्छ नि म्यानली स्टफ आउँछ आउँछ। सो त्यही भएर पनि होला हजुरले।
प्रकृतिले दिएको देनलाई हामीले नकार्न सक्दैनौँ पक्कै पनि।
हजुर
चलचित्रमा फर्कौँ, चपली हाइट 2 रिलिजको सङ्घारमा छ, प्रचार प्रसारमा तपाईँ पनि लाग्नु भएको छ र बजारमा एउटा अर्को चर्चा पनि छ, आयुष्मान देशराज जोशी र परमिता राज्यलक्ष्मी राणा जो एक आपसमा प्रेमी प्रेमिका पनि हुनुहुन्छ, त्यो उहाँहरूले खुलेर पनि भन्नुभएको छ।
हजुर।
त्यस कारणले पनि तपाईँ फेरि चलचित्रमा ओझेलमा पर्नुभयो भन्ने पनि बजारमा एकाध कुराहरू हामीले सुनेका थियौँ। तपाईँलाई कस्तो लाग्छ कि उहाँहरूको कारणले तपाईँ ओझेलमा परेको हो यो चलचित्रमा?
पहिलो कुरा त त्यस्तो लाइक मैले अब पर्सनल त सुनेको छैन, बट आएको थियो, कुरा भएको थियो भने त्यो नराम्रो पनि केही छैन होइन। हामी यो सोबेजमा छौँ जहाँ चाहिँ कुराकानी हुन्छ, कुराकानीकै सिलसिलामा कति कुरा अगाडि बढ्छ, काम अगाडि बढ्छ, so I'm fine with it. तर रह्यो कुरा ओझेलमा पर्ने र कि मलाई लाग्दैन कुनै पनि व्यक्तिले या केही पनि कुराले कसैलाई पनि पछाडि अगाडि पार्न सक्ने भन्ने कुरा त्यो हुँदैन, आफूमा निर्भर गर्छ। म यहाँ काम गर्न आएको हो, काम गरेर म आफ्नो अगाडि बढिरहेको छु दिन प्रतिदिन। मैले बोल्ने कुरै होइन, यो सबैजना देखिरहनु भएको छ होइन। सो मलाई कसैले केही गरेर केही हुनेवाला चाहिँ छैन, त्यो होइन पनि।
तपाईँले अघिल्लो चलचित्रमा के म तिम्रो होइन रमा पनि एउटा चुम्बन दृश्य हामीले देखेका थियौँ होइन, र चप्पली हाइटको ब्रान्ड नै आफैमा बोल्ड थियो र अहिले चप्पली हाइट 2 मा पनि तपाईँ केही बोल्ड प्रस्तुत हुनुभएको छ भन्ने कुरा आइरहेको छ। तपाईँलाई अप्ठ्यारो लागेन यस्तो बोल्ड दृश्यहरू देख्दा?
बोल्ड दृश्य छ छैन भन्ने कुरा चाहिँ मुभी रिलिज पछि नै हेर्नु होइन, त्योमा चाहिँ म केही भन्दिनँ होइन। अब सोच्न त पाइयो नि त, अब चपली हाइटको एउटा नाम छ त्यो छ, बट त्यो चाहिँ मुभी आएपछि नै हेर्नुपर्छ। यति मात्र भन्न सक्छु कि जति पनि फिमेल क्यारेक्टरहरू, अब आर्टिस्ट त हुनुहुन्छ नै, क्यारेक्टरहरू पनि जति पनि छ मुभीमा, मरिस्काको क्यारेक्टर जुन मैले चाहिँ जुन क्यारेक्टर निभाइरहेको छु त्यो चाहिँ एकदमै अलग छ अरूभन्दा। सो
अलग भनेको कस्तोलाई अलग भन्ने, अथवा
कस्तोलाई अलग भन्नाले चाहिँ नि जुन चाहिँ नि त्यो क्यारेक्टरहरू देखिरहेको हुन्छ त्योभन्दा केही भिन्न क्यारेक्टर,
सामान्य जीवन शैलीभन्दा फरक हो
सामान्य जीवनशैलीभन्दा फरक होइन कि त्यो क्यारेक्टरहरूको चाहिँ जुन तरिकाले देखाइएको छ नि हरेक कुरा त्योभन्दा चाहिँ नि अलिकति अब सोच्नु न, लाइक ट्रेलरमै देख्न सक्नुहुन्छ जो केटा हुनुहुन्छ, हिरो हुनुहुन्छ होइन, उहाँको चाहिँ अगाडि पछाडि कति केटीहरू छ भने उहाँ चाहिँ नि त्यो क्यारेक्टर मेरो जुन क्यारेक्टरमा निभाएको छ त्यसको पछाडि लाग्नु भएको छ भनेपछि केही होला।
भनेपछि प्ले बोयहरूलाई पनि पछाडि लाउन सक्ने गुण चलचित्रमा क्यारेक्टरमा भेटिन्छ।
त्यसरी पनि लिन पाइयो, या त मान्छे कसरी मायामा परिसकेपछि चेन्ज हुन्छ र गर्यो त्यो क्यारेक्टरले भनेर पनि लिन पाइयो। अब त्यो त मुभीले बताउँछ।
वास्तविक जीवनमा र चलचित्रमा अभिनय गर्दा फरक त अवश्य नै छ होइन? के तपाईँले निर्वाह गर्ने भूमिकाहरू आफ्नो वास्तविक जीवनमा मिल्छन् त?
फर्स्ट मुभीको चाहिँ केही हदसम्म जुन चाहिँ नि अलिकति आफ्नो ममसँग क्लोज होइन, फ्यामिलीसँग अलिकति क्लोज, अनि अलिकति कस्तो हुनाले त्यस्तो फुल अफ एनर्जी टाइपको भन्दा पनि बब्ली थियो, सिज बब्ली, अनि त्यस्तै नै अलिअलि फर्स्ट मुभीको क्यारेक्टर चाहिँ अलि अझ क्लोज हो कि।
प्रेम प्रसङ्गमा
प्रेम प्रसङ्गमा पनि, प्रेम प्रसङ्गमा त अब I don't know, त्यो त अब माया गर्ने मान्छे र अब त्यो दुईजना बिच हुने कुरा हो नि, मैले आफैले म यस्तो भन्न चाहिँ अलि अलि नमिल्ला कि।
तपाईँले चपली हाइट हेर्नु भएको छ,
हजुर
कतिसम्मको चलचित्र छ, कतिसम्म खुलेको चलचित्र छ भन्ने पनि तपाईँले थाहा भइहाल्यो हेरेपछि।
हजुर हजुर।
यसको पार्ट 2 मा के छ यस्तै अपेक्षा गर्ने या योभन्दा फरक अपेक्षा गर्ने? हामीले
फरक अपेक्षा त डेफिनेटली गर्नु नै पर्छ भन्ने चाहिँ मेरो भनाइ छ। किन भन्दाखेरि यस्तो नाम चाहिँ त्यही छ होइन, चपली हाइट, बट स्टोरीदेखि लिएर मेकिङ वाइज सबै कुरा फरक छ। सो म चाहिँ अब त्यो मुभीको एउटा फ्यामिली टिम होइन, हामी भएर काम गरिसकेपछि यस्तो यस्तो भन्न त अब म चाहिँ त्यो भन्दिनँ होइन। तर यदि चपली हाइट र चपली हाइट 2 चाहिँ उस्तै उस्तै होला है भन्ने दर्शकहरूलाई चाहिँ नो फरक पाउनुहुन्छ चाहिँ भन्न।
अलिकति व्यक्तिगत कुरा गरौँ। एउटा समय थियो केही समय अगाडि जति बेला प्रेम प्रसङ्ग आएको थियो हिरोसँग, के म तिम्रो होइन रको आर्यन अधिकारीसँग होइन, कहीँ कतै तपाईँले पनि सुन्नुभयो सायद त्यो कुराहरू।
ए ओके, हजुर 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 हजुर।
के थियो यो कुरा? हल्ला मात्र थियो या कतै तपाईँ नजिक हुनुहुन्थ्यो या हुनुहुन्छ, के हो यो कुरा?
त्यो चाहिँ एकदम वान थिङ स्ट्रेट, त्यो चाहिँ के भएको हो भने खास अब मुभीमा दुईजना नयाँ आर्टिस्ट, अनि फर्स्टमा आउने बित्तिकै we had त्यो मुभीमा चाहिँ अब के सिन छ हाम्रो, त्यसले गर्दा चाहिँ एउटा अलग्गै हाइप त्यो हुन्छ नि, ओहो ल आउने बित्तिकै they have के सिन, अनि त्यो पनि यति के भन्छ केमिस्ट्री यति राम्रो छ दुईजनाको, डेफिनेटली केही छ भन्ने चाहिँ भएको हो होइन, तर त्यस्तो केही पनि होइन।
जस्तो चलचित्रमा अभिनय गर्दाखेरि हामीले बाहिर इन्डस्ट्रीमा, नेपालभन्दा बाहिरका चलचित्र उद्योगहरूमा देख्छौँ, चलचित्रमा प्रायः जसो पहिलो चलचित्रमा अभिनय गरेपछि प्रेम प्रसङ्गहरू चल्ने गर्छन्, सायद त्यो कारणले पनि यहाँ पनि हल्ला भएको होला। तपाईँलाई के लाग्छ, त्यसरी गरिएका प्रेमहरू सफल होलान् या ती एउटा एकछिनको रमाइलो मात्रै हो?
ओके हजुर, फर्स्ट थिङ प्रेम भन्ने कुरा कहिले पनि गरिन्छ जस्तो लाग्दैन, त्यो भइजाने कुरा हो फर्स्ट फेजमा चाहिँ, I believe होइन, मेरो पर्सनल ओपिनियन।
अरूको उदाहरण हेर्दाखेरि
जब कोही कसैलाई माया गर्न लाइक त्यो भइजाने कुरा हो, भएपछि चाहिँ नि then you start loving that person, के हुन्छ नि, उहाँको आनी बानी मनपर्छ, व्यवहार मनपर्छ, यता बोलीचाली, पछि चाहिँ माया गर्न थाल्नुहुन्छ र। तर सुरुमा चाहिँ नि माया गर्ने भन्ने कुरामा चाहिँ I don't agree. तर यसरी गरिएको माया त्योभन्दा पनि माया त माया हो है। सो अब जस्तो रूपमा जे इन्टेन्सनले गरे पनि माया भन्ने कुरा itself it's so beautiful, एकदमै रमाइलो राम्रो होइन कुरा हो। त्यसमा चाहिँ म यो त्यो भन्न चाहदिनँ, because सबैजनाको आफ्नो आफ्नो सिचुएसन, पर्सेप्सन, आफ्नो लाइफस्टाइल सबै कुराले म्याटर गर्छ। सो यो त्यो भनेर औँलाउन चाहिँ चाहदिनँ म। जे गर्नुहुन्छ त्यो सबैजना ह्याप्पी रहनुहोस्, त्यही त हो।
तपाईँको ड्रिम बोय कस्तो हुन्छ नि, एउटा सपना हुन्छ, कस्तो हुनुहुन्छ?
कस्तो भन्नाले अब यस्तो उस्तो त छैन हुन्छ नि, लाइक अपियरेन्स वाइज मान्छेको हुन्छ नि त, लाइक एउटा सानोदेखि सुनिरहेको कुरा चाहिँ टल डार्क ह्यान्डसम भन्छ नि, त्यस्तो चाहिँ छैन होइन। तर जस मलाई बुझिदिने, मैले उहाँलाई बुझ्नु पऱ्यो, मलाई मात्र बुझेर पनि भएन, यो दुइटैको लाइक हुन्छ नि प्यारलली जानुपर्छ। हामीले एकअर्कालाई बुझ्ने, कामलाई मात्र नभएर आत्मालाई नै बुझ्ने कि, किनकि अब काम त यहाँ म कति लाइक एउटा सर्टेन टाइम हुन्छ, त्यसपछि त के बस्ने त लाइक हुने त हामी दुईजना हो। सो मेरो आत्मालाई बुझिदिने मान्छे चाहियो। अब माया भन्ने कुरा त डेफिनेट दुईजना प्रेम लाइक बन्धनमा बाँधिसकेपछि माया भन्ने कुरा त नेचुरली it comes. So पहिलो कुरा त आत्मालाई बुझिदिने हुनु पर्यो।
हाम्रो दर्शकले हेर्दै हुनुहुन्छ तपाईँलाई, पक्कै पनि यहाँ मध्येबाट पनि कोही हुन सक्नुहुन्छ होइन?
हजुर हजुर, yeah, you never know, anything can happen हो जिन्दगीमा।
तपाईँको ड्रिम बोय भेटियो छिटै छिटै होइन? हामी यो कामना गर्छौँ तपाईँले पनि बुझ्ने र तपाईँलाई पनि बुझ्ने छिटै भेटिनु हुनेछ।
ल ए ल, छिटै ढिलो त त्यो चाहिँ त्यो सोचेको छैन, अहिलेलाई चाहिँ काममै एकदमै ह्याप्पी छु।
करियरमा फोकस, किन प्रेमसँगै करियर अगाडि बढ्दैन?
बढ्छ तर हामी कस्तो हुन्छ नर्मली लाइफ बिताइरहँदाखेरि वरपर के कस्तो भइरहेछ सुन्नमा आउँछ, देख्नमा देखिन्छ नि, त्यसले गर्दा चाहिँ मेरो एउटा दिमागमा या मनमा चाहिँ के भएको छ भने देख्छु कि मैले डेली लाइफमै देख्छु होइन, साथीभाइ होस् या कामको सिलसिलामा पनि, इभन सेटमै पनि कतिजनाको हुन्छ नि, लाइक हुन्छ कि लाइक फोन आयो, अँ पख पख म एकछिनमा गर्छु, पख कि म काममा छु हुन्छ होइन। सो त्यो सब हेर्दा चाहिँ नि ओके, अहिले म जुन एउटा एम लिएर एउटा गोल लिएर अगाडि बढिरहेको छु, यो बिचमा यदि मैले चाहिँ नि यस्तो पनि होइन कि नो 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 नै भनेको पनि होइन, हुने कुरा भएरै छाड्छ, एउटा टाइम हुन्छ, सही टाइम हुन्छ, सही समय हुन्छ हरेक कुराको। सो त्यसको लागि के त्यो नै नै त भनेको होइन कि, तर सकेसम्म चाहिँ हुन्छ नि हो लाइक प्रेमको त्यो के भन्छ अब पोखरीमा हाम फालिहाल्नु भन्ने चाहिँ छैन। अहिले जे छु म त्यत्तिकै ह्याप्पी छु।
पहिला पौडिन सिक्नु पर्यो,
पौडिन सिक्नु भन्दा पनि पहिला चाहिँ नि सेफ्टी मेजर्सहरू चाहिँ किन्न सक्नु पर्यो, हुनु पर्यो आफूसँग।
उत्रिन सिक्नु पर्यो।
सो त्यो चाहिँ त्यो गरेपछि चाहिँ नि ओके अब म पौडी खेल्नलाई लाइक हाम फाल्छु अनि
ज्योतिष विद्यामा विज्ञानमा कतिको विश्वास छ तपाईँलाई?
छ छ
हामीले देखिरहेका छौँ।
या
खास तपाईँले यो विश्वास कुन कुन आधारमा गर्नुहुन्छ? अन्धविश्वास, वैज्ञानिक कारण या घर परिवारको चिन्तन?
वैज्ञानिक कारण त्यो कस्तो लाइक ओके वैज्ञानिक कारण फर्स्ट होइन, अनि सेकेन्ड चाहिँ अलिकति घर परिवारको त्योले गर्दा पनि हो।
जस्तो ज्योतिषकोमा पुग्दाखेरि पनि आफ्नो आगामी जीवनको बारेमा विभिन्न कुराहरू सोधिन्छ। सबभन्दा पहिला तपाईँले सोध्ने कुरा के हो ज्योतिषसँग?
हजुर, पहिलो कुरा सोध्ने?
सबभन्दा पहिला तपाईँको दिमागमा के आउँछ म चाहिँ यो जान्न चाहन्छु।
हजुर, ओके। अहिलेसम्म यदि गएको छु र सोधेको छु भने चाहिँ मेरो फर्स्ट क्वेसन मेरो हेल्थ रिलेटेड हुन्छ। हजुर, मेरो फर्स्ट थिङ मेरो हेल्थ रिलेटेड हुन्छ। अनि आफ्नो स्वास्थ्य सम्बन्धी लाइक यतिकै natural, it just comes naturally होइन। म जान्छु अनि त्यसपछि उहाँले भन्नुहुन्छ सुने होइन, त्यसपछि आफूलाई के सोध्न मन लाग्छ भने चाहिँ म त्यही भन्छु, स्वास्थ्यमा केही यताउता केही त्यस्तो छ कि मेजर हुन्छ नि, सानोतिनो त सब भइरहेको हुन्छ। त्यसपछि चाहिँ म आफ्नो फ्यामिलीको बारेमा त्यस्तै नै।
आफ्नो पर्सनल कुरा हुन्छ नि, स्वास्थ्य बाहेक अरू कुरा सोध्नुहुन्न? जस्तो हुन्छ नि एउटा यो उमेरमा त एउटा क्युरियोसिटी हुन्छ, भोलि के हुने हो, कस्तो जीवन अगाडि बढ्ने हो, अवश्य पनि वैवाहिक जीवनमा जानु नै छ होइन, यो कुराहरू गर्नुहुन्न?
ए ओके, हजुर, ए त्यस्तो मैले चाहिँ यस्तो उस्तो भनेर त सोध्दिनँ होइन। अब कति कुरा त भनिदिनु पनि हुन्छ सुरुमै होइन, भन्नुहुन्छ पनि, तर यदि भन्नु भएको छैन भने पनि मसँग मेरो मम मेरो फ्यामिली भइसिन्छ, सोधिहाल्छिन्छ होइन, आफूले सोध्ने आवश्यकतै हुँदैन, तर पनि या सोधेको सुनिन्छ, भन्नुहुन्छ यस्तो उस्तो भनेर।
आफै भन्नुहुन्छ जानेर पनि होइन।
सो या
कहिले हुन्छ भन्नुहुन्छ त ज्योतिषले त्यसो भए? जस्तो परिवारले त मेरो छोरीको वैवाहिक जीवन कहिले होला भनेर तपाईँको अगाडि नभए पनि सुटुक्क भए पनि पक्कै सोध्नु भएको छ होला, तपाईँलाई भन्नु पनि भएको छ होला।
हजुर हजुर, सुटुक्क भनेर त त्यस्तो त छैन, बट सोद्धाखेरि चाहिँ अब प्रिसाइज त कि, तर जस भनौँ न एउटा राइट टाइम, अहिले यस्तो या राइट टाइममा हुन्छ।
ज्योतिषले पनि राइट टाइम भन्नुहुन्छ
एउटा या समय अब या एउटा सही समयमा हुन्छ, अब यति उति त नभन्नु।
भनेपछि हामीसँग खोल्न चाहनुहुन्न अहिले त्यो कुराहरू। ओके, फिल्मतर्फै फर्कौँ। तपाईँले गर्नुभएको पहिलो फिल्म र दोस्रो फिल्ममा कस्तो अन्तर पाउनुभयो तपाईँले? विषयवस्तु त अवश्य फरक होला, त्यो बाहेक अरू अरू अन्तरहरू कस्तो पाउनुभयो?
डिरेक्टर सरहरूसँगको काम होइन, आकाश अधिकारी सर आफ्नै शैलीको उहाँको काम गराइदेखि लिएर सोच अनि सेटमा हुँदाको उहाँको एनर्जी लेभल भाइब त्यही अनुसारको छ भने दिपेन्द्र के खनाल सरको आफ्नै किसिमको एनर्जी एन्ड भाइब त्यो on the set होइन, अनि काम गर्ने शैली। सो पहिलो कुरा चाहिँ त्यही, किनकि होइन त्यो भयो। सेकेन्ड थिङ जुन भनौँ न कामको कुरामा गर्नुपर्दा चाहिँ अब फर्स्ट मुभीमा हामीले अलिकति सर्टेन टाइम लागेको थियो हामीलाई होइन, सुटहरू एन्ड अल। चप्पलीको चाहिँ एकदम फटाफट काम भयो, रमाइलो मोमेन्ट दुइटैको छ। अनि मेरो पर्सनली कुरा गर्नुपर्दा चाहिँ नि मेरो चाहिँ फर्स्ट मुभी गर्दाखेरि ओके मैले यो यो सिकेँ, नयाँ कुरा जानेँ भन्ने भएको थियो भने चप्पली हाइट 2सम्म आइपुग्दाखेरि अझ थप केही कुराहरू सिकेँ होइन, एज एन एक्ट्रेस अनि पर्सनली पनि। सो
सिकेको एउटा दुईटा कुराहरू।
सिकेको एउटा दुइटा, पहिलो कुरा त एकदम कस्तो हुन्छ नि, सेटमा गएपछि 30-40 जनाको हामी हुन्छौँ सँगै होइन, सेटमा अलग अलग किसिमको मान्छे, आफ्नो आफ्नो अलग अलग सोच, अलग अलग लाइफस्टाइल, अलग अलग ब्याकग्राउन्ड। सो कस्तो हुन्छ नि, तपाईँ सबैजनासँग एकै नासले घुलमिल भएर या कुरा त्यो लेभल जुन तपाईँको एनर्जी लेभल हुन्छ नि, त्यो चाहिँ एकदम फरक फरक पर्छ के। तपाईँ जसरी जस्तै मलाई कुरा गर्नुहुन्छ भने जस्तै म डिरेक्टर सरहरूसँग बसेर कुरा गर्दा अलिकति ओके सर, हजुर सर भन्ने हुन्छ, फन गर्ने ठाउँमा हुन्छ, रमाइलो पनि होइन। त्यस्तै यता स्पट बोय भाइहरूसँग अनि खाना बनाउने दाईहरूले खानाहरू ल्याउँदाखेरि त्यतिखेर चाहिँ अँ दाई खाना खानुभयो हुन्छ नि, त्यो त डिरेक्टर सरसँग हुँदैन नि त। सो I mean त्यो कुरा पनि सिकिरहेको छु कि कसरी अलग अलग मान्छेसँग एउटै टाइममा हुँदाखेरि चाहिँ कसरी घुलमिल हुने, कसरी आफूलाई प्रेजेन्ट गर्ने। त्यो अर्को कुरा एज एन एक्ट्रेस भन्नुपर्दा दिन पर दिन निखार आइरहेको छ जस्तो आफूलाई फिल हुन्छ होइन, अनि त्यसलाई चाहिँ अझ निखार्नु छ, अझ राम्रो हुनु छ, अझ राम्रो गर्नु छ भन्ने।
तपाईँकै कारणले तपाईँलाई नै हेर्न भनेर चप्पली हाइट 2 हेर्न जानुपर्ने कारण आधारहरू चाहिँ के हो?
मलाई नै भनेर हेर्न जानुपर्ने पहिलो त अब मेरो फर्स्ट मुभी हेर्नुहुने दर्शकहरूले चाहिँ नि होइन, सेकेन्डमा के कस्तो फरक काम गरेको छ, के छ, कसरी चाहिँ आफूलाई डिफ्रेन्ट वेमा प्रेजेन्ट गर्न खोजेको छ त्यो हेर्नको लागि, काम हेर्नको लागि। त्यसपछि अब पहिला मुभी जुन आकाश सरसँग गरेको थिएँ होइन, आफ्नो तरिकाको थियो। दिपेन्द्र के खनाल सरसँग काम गर्दाको त्यो भन्छ नि energy level and all that, like कसरी गरेछु त, मेन त अब त्यही काम नै हो, डिफ्रेन्स के छ। अर्को कुरा मेहनत गरेको छु होइन, अनि स्टोरी इन्ट्रेस्टिङ छ। सो मेरो चाहिँ के रहेछ त रोल, लाइक त्यो कसरी चाहिँ नि स्टोरीलाई भनौँ न कतिको मेरो प्रेजेन्सले चाहिँ नि मुभीमा असर गरेको छैन अल that पत्ता लगाउनलाई। अनि फ्री टाइम घरमा बस्नुभन्दा why not go watch मरिस्काको movie.
अन्त्यमा एउटा प्रश्न।
हजुर।
ठुलो पर्दा टिभी कतिको हेर्नुहुन्छ?
ठुलो पर्दा टिभी भ्याएसम्म हेर्छु होइन, रेगुलरली हेर्छु भन्दिनँ म, because अहिले काममा नै बिजी हुन्छ। हजुर।
व्यस्तताका बीच हाम्रो स्टुडियोसम्म आउनुभयो, हामी आभारी छौँ।
Thank you so much, मलाई पनि यहाँसम्म बोलाइदिनु भयो। ठुलो पर्दा परिवारलाई धेरै धेरै धन्यवाद।